कसम खाएर के काँडा पनि फुल हुन सक्छ र? कसम खाएर के काँडा पनि फुल हुन सक्छ र? हाकाहाकी मान्छे बेच्नु पनि मात्रै भुल हुन सक्छ र? कसम खाएर के काँडा पनि फुल हुन सक्छ र? हाकाहाकी मान्छे बेच्नु पनि मात्रै भुल हुन सक्छ र? गलत गलत नै हुन्छ चाहे जति व्याख्या गरियोस्, गलत गलत नै हुन्छ चाहे जति व्याख्या गरियोस्। धमिलो पानीको स्रोत कञ्चन मूल हुन सक्छ र? दोस्रो मुक्तक छ, बाछा बाछी यति विघ्न साँडे किन भएका होलान्? बाछा बाछी यति विघ्न साँडे किन भएका होलान्? म्याउ गर्ने छाउराहरू भाडे किन भएका होलान्? यत्रो सम्मान पदवी इज्जत दिँदा दिँदै जनताले जनताकै गला च्याप्ने हाँडे किन भएका होलान्? तेस्रो मुक्तक छ, के छ तिनको भुँडीभित्र जे खाए पनि पचाइदिने? के छ तिनको भुँडीभित्र जे खाए पनि पचाइदिने? कस्तो जान्ने कानुन लेख्न जे गरे पनि बचाइदिने।
उम्, अँ,
के छ तिनको भुँडीभित्र जे खाए पनि पचाइदिने? कस्तो जान्ने कानुन लेख्न जे गरे पनि बचाइदिने। रातो सेतो कालो निलो जस्तो लेखे पनि हुन्छ, रातो सेतो कालो निलो जस्तो लेखे पनि हुन्छ, न्यायालय छँदैछ त चाहे अनुसार सच्याइदिने।
अँ, अँ,
चौथो मुक्तक छ र अन्तिम यो हो, खुलेआम इज्जत बेच्नेहरूलाई पनि जिताएर पठाउने संसदमा, खुलेआम इज्जत बेच्नेहरूलाई पनि जिताएर पठाउने संसदमा, भ्रष्ट महाभ्रष्टहरूलाई पनि झ्याली पिटाएर पठाउने संसदमा, खुलेआम इज्जत बेच्नेहरूलाई पनि जिताएर पठाउने संसदमा, भ्रष्ट महाभ्रष्टहरूलाई पनि झ्याली पिटाएर पठाउने संसदमा।
अँ,
खोजिँदैछ भन्ने सुनिन्छ, खोजिँदैछ भन्ने सुनिन्छ कानुनका कमजोर दफा उपदफाहरू, खोजिँदैछ भन्ने सुनिन्छ कानुनका कमजोर दफा उपदफाहरू। यस्तो नहोस् कविता पढ्दा पढ्दै छुटाएर पठाउने संसदमा।
औ, औ।
धन्यवाद।